बढ्दो सहरीकरणसँगै पुर्ख्यौली पेसाले छाक टार्नै धौधौ भएपछि तनहुँ पाटनका बोटे समुदायहरू समूहमा आबद्ध भई मादी नदीको बगरमा व्यावसायिक तरबुजा र तरकारी खेती गर्न थालेपछि उनीहरूको दैनिकी नै परिवर्तन भएको छ। माछा मार्न र ज्याला मजदुरीमा दौडधुप गर्ने बोटे समुदायका सदस्यहरू मादी किनारको बगरमा तरबुजा र तरकारी खेतीको स्याहार सुसारमै व्यस्त रहने गरेका छन्। कृषि विकास कार्यालय तनहुँबाट तालिम, बिउ बिजन र आवश्यक परामर्श लिएपछि उनीहरू तरकारी खेती गर्न थालेका हुन्।
आएर चाहिँ तपाईँहरूको जग्गा कति छ के छ भनेर उहाँहरूले सोधपुछ गरेर सोध्नुभयो र अनि चाहिँ नि हामीलाई चाहिँ तपाईँहरूले यो गर्दा के हुन्छ होला भनेर भन्नुभयो। खै हामीले अब पहिला चाहिँ हाम्रो पेसा नै होइन, अब गरेको थिएन, अब गर्दा के हुन्छ थाहा छैन भनेर, होइन होइन हामीले तपाईँहरूलाई चाहिँ बिउ बिजन दिन्छौँ, तपाईँहरूले चाहिँ यो गर्नुहोस् यो गर्नुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ भन्नुभयो। त्यसो भएर उहाँहरूले आएर यति चाहिँ नि कुरा सिकाइदिनु भयो अलिअलि। पहिला अब अलिक गाह्रो थियो, माछा नपाउने, कहिले पाउने कहिले नपाउने भने यो त गरिसकेपछि केही न केही गरेको फल पाइएछ।
उनीहरूले बोटे कृषक समूह गठन गरी मादी किनाराको 25 रोपनी क्षेत्रफल बगरमा तरबुजा र तरकारी खेती गरेका छन्। तरबुजा र तरकारी खेती गर्न थालेपछि राम्रो आम्दानी गर्न थालेको कृषक समूहकी अध्यक्ष रमिता बोटेको भनाइ छ।
चाहिँ अब माछा मार्नुभन्दा नि यो तरकारी तरबुजा यताउता रोपेर हामीलाई अब बजारको काम माछाभन्दा अलिक पैसा धेरै आउने भएको कारण हामीले फ्याँकिएको यो बलौटे 25 रोपनी जग्गामा हामीले तरबुजा खेती रोपेका छौँ। अब यसको आम्दानी त हामीले अब त्यही हो 1 लाख बढी हुन्छ भनेर।
त्यसो त बगरमा खेती गर्दा बाढीले लैजाने समस्या भएकाले नदीमा तार जाली र तटबन्ध गरिदिए सहज हुने उनीहरूको अपेक्षा छ।
पहिला कुरो त्यहाँ तटबन्धन लाउन पाए पानीको बेग आउँथेन। अब अलि दिनपछि यो तरकारी यही तरबुजा पनि बाढीले लैजान्छ। पहिला कुरो त्यहाँ तार जाली हालेर हामीले यो जग्गा आफ्नो नियन्त्रणमा लिन पाए हामीलाई तरकारी हिउँद बर्खै गर्न पाइन्थ्यो। अब बर्खा लगाएपछि त अब बाढी आउँछ, यहाँ रोप्ने कुरो भएन।
जाल र फुर्लङ लिएर दिनभर माछा मार्ने र त्यही माछा बिक्रीबाट आएको रकमले घर चलाउँदै आएका अल्पसंख्यक बोटे समुदायलाई शिक्षा र स्वास्थ्यतर्फ सचेत बनाउँदै आर्थिक र सामाजिक स्तर बढाउन व्यावसायिक तरकारी खेतीको योजना ल्याएको समूहकी सामाजिक परिचालिका सञ्जना बोटेको भनाइ छ।
स्थितिभन्दा केही माथि उकास्नको लागि नै उनीहरूलाई हौसला दिनको लागि नै यो तरकारी खेती समूह गठन गरेर चाहिँ तरकारी खेती गर्न लागेका छौँ सर। अनि अब भन्नुपर्दा हालसालै तरकारी खेती गरेर चाहिँ 20-25 हजारसम्ममा आम्दानी गरेको छ वार्षिकमा। अब अहिले बगर खेती गरेको छ 25 रोपनी जतिमा। अब यो बगर खेतीले नि खरबुजाले नि केही आम्दानी हुन्छ भन्ने आशा राखेको छौँ।
26 जना बोटे समुदायले समूहमा तथा छुट्टा छुट्टै गरिएको खेतीबाट उत्पादन भएको तरबुजा प्रति किलो 40 रुपैयाँसम्म स्थानीय बजारमै बिक्री वितरण हुने गरेको छ। कृषिमा व्यवसायीकरण गर्न तथा नयाँ खेतीको सम्भावना अध्ययनका लागि सञ्चालन गरिएको यो तरबुजा खेती राम्रो भएको जिल्ला कृषि विकास कार्यालय तनहुँले जनाएको छ।
यहाँको हावापानी माटो चाहिँ नि उचित छ तरबुजा खेतीको लागि र यसबाट फाइदा हुन्छ भन्ने हामीले देखाउनको लागि उहाँहरूलाई गत साल सुरुवात मात्रै गराएका थियौँ र त्यसपछि चाहिँ त्यो सफल भइसकेपछि अब यसलाई बृहत रूपमा लानुपर्छ भनेपछि त्यो बोटे समुदाय पनि तत्पर उनीहरूले गत साल गरेको देखेर त्यसबाट आएको आम्दानीबाट उहाँहरू उत्साहित भएर र हामीले पनि अब यसलाई साँच्चै नै अझ बगरतिर लैजानको लागि कोसिस गऱ्यौँ र यो मादीको तीरमा सबै किसिमको यो बिउ, मल, प्रविधि सबै किसिमको सहयोग हामीले गरेका छौँ।
गत वर्षदेखि यहाँका बोटे समुदायलाई लक्षित गरी परीक्षणका रूपमा सुरु गरिएको तरबुजा खेतीले राम्रो आम्दानी दिएको छ। तरबुजाको धेरै ठाउँमा नदी किनारा भएकाले त्यसको सदुपयोग गरी व्यावसायिक रूपमै तरबुजा खेतीको विकास गर्न सके अन्य स्थानीयको समेत आय आर्जन बढ्न सघाउ पुग्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।